कहाँ छ सरकार? मधेसका वृद्ध वृद्धाहरू घाममा सुकेर बैंकको लाइनमा ढल्दैछन् अनि तिमीहरू एसी कोठामा बसेर कमिसनको हिसाब गर्दैछौ। वृद्ध भत्ता र बाल पोषण भत्ता यो कुनै कसैले दिएको दान होइन, यो उनीहरूको अधिकार हो। तर मधेसका गाउँ गाउँमा मरेका मान्छेको नाममा भत्ता खाइँदैछ, लाज लाग्दैन? वाडा कार्यालयमा फाइल थन्किन्छ, बैंकमा पुग्दा भोलि आउनुस् भनिन्छ। एउटा 80 वर्षको बुवाले आफ्नो भत्ता लिन 3000 ट्याक्सी भाडा तिरेर सहर धाउनु पर्ने, यो कस्तो व्यवस्था हो? बिचौलियाहरू सलबलाइरहेका छन्। सोझा साझालाई ठगेर उनीहरूको आधा भत्ता फार्म भरिदिएको नाममा खल्तीमा हाल्ने ती दलालहरूलाई कसले कारवाही गर्ने? बाल पोषण भत्ताको नाममा पनि उस्तै नाटक। गरिबको बच्चाले दुध खान पाउँदैन, तर यहाँ कागजी प्रक्रिया मिलाएर बजेट स्वाहा पारिन्छ। मधेसका नेता र कर्मचारीहरू, तिम्रो आँखा कति बेला खुल्छ? स्थानीय सरकार मौन छ, अनुगमन शून्य छ। यो व्यथिति अन्त्य गर्न अब हामीले आवाज उठाउनै पर्छ। भत्ता घर दैलोमै पुग्नुपर्छ र भ्रष्टाचारीलाई कारबाही हुनुपर्छ। धन्यवाद।